आज आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशी सनातन धर्मावलम्बीहरूले आँगनमा तुलसी रोपण गरेर मनाउँदैछन्। आज 31:45 घडीपला एकादशी तिथि रहेको पञ्चाङ्गमा उल्लेख छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिन राखिएको तुलसीको बिउबाट तयार भएको तुलसीको बिरुवा हरिशयनी एकादशीका दिन सार्ने परम्परा छ। आषाढ शुक्ल एकादशीका दिन रोपिएको तुलसी भगवान विष्णु र विष्णु प्रियाका नामले 4 महिनासम्म पूजा गर्ने परम्परा छ। यो अवधिलाई चतुर्मास भनिन्छ। कार्तिक शुक्ल हरिबोधनी एकादशीमा तुलसी विवाह गरेपछि चतुर्मास सम्पन्न हुन्छ। आषाढ शुक्ल एकादशीदेखि भगवान विष्णु क्षीरसागरमा सुत्ने मान्यता स्वरूप 4 महिनासम्म विशेष माङ्गलिक कार्य गरिँदैन। यो अवधिमा भगवान विष्णुसँग सम्बन्धित व्रत, उपवास र पूजापाठलाई महत्त्व दिइन्छ। वर्षमा पर्ने 24 एकादशी मध्ये हरिशयनी र हरिबोधनी एकादशीलाई विशेष महत्त्व दिइन्छ। वैष्णव धर्म लिएकाहरूले एकादशीलाई विशेष महत्त्व दिए पनि स्मृति मान्नेहरूले यसलाई सामान्य किसिमले मनाउँछन्। आयुर्वेदिक औषधिका रूपमा समेत तुलसीको उपयोग गरिन्छ। धेरै अक्सिजन फ्याँक्ने वनस्पतिका रूपमा तुलसीको महत्त्व रहेको छ। हरिशयनी एकादशीका अवसरमा राजधानीको बुढा नीलकण्ठ, उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको बाक्लो उपस्थिति हुने गरेको छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाई रोटी, ढिँडो लगायत फलाहार गर्ने गरिन्छ।